नेकपा विघटनसँगै राजनीतिक रूपमा निष्क्रिय रहेका वामदेव गौतमले आफ्ना परिवारका सदस्यसहित 75 जना केन्द्रीय सदस्य रहेको नयाँ दल घोषणा गरेका छन्। मंगलबार राजधानीमा पत्रकार सम्मेलन गर्दै गौतमले आफ्नो नेतृत्वमा नेकपा एकता राष्ट्रिय अभियान नामक नयाँ दल घोषणा गरेका हुन्। नेपालका कम्युनिस्ट पार्टीहरूको एकीकरण गर्ने उद्देश्यसहित नयाँ दल घोषणा गरेको उनको दाबी रहेको छ। आफू लागि परेपछि जसोसुकै जिम्मेवारी पनि पूरा गरेरै छाडेको इतिहास भएको स्मरण गर्दै गौतमले आफ्नै जीवनकालमा नेपालका सबै कम्युनिस्टहरूबीच एकता गरेरै छाड्ने दावी गरे।
कम्युनिस्ट पार्टी बाहेक अरू कुनै पार्टीले नेपालको परिवर्तन र विकास गर्न सक्दैनन्। हाम्रो 75 वर्ष 78 वर्षको इतिहासले यो साबित गरेको छ। त्यसभएर यो देशको विकासको निम्ति कम्युनिस्ट पार्टी नै चाहिन्छ, कम्युनिस्ट पार्टीको नेतृत्व चाहिन्छ। तर कम्युनिस्टहरू सिद्धान्तमा बढी आदर्शतिरका कुराहरू गर्ने, दर्शन धेरै पढ्ने, तिनीहरूले धेरै तर्क वितर्क गर्ने भएको हुनाले यो बहस गर्दाखेरि अब कहिलेकाहीँ गलत किसिमका कुराहरू पनि भन्ने आदि आदि त्यस्तो किसिमको गरिरहेका छन्। त्यो सबैलाई अन्त्य गर्नुपर्छ। अरू पनि धेरै त्यस्ता विषयहरू छन् जसका बारेमा हामीले आपसमा छलफल गरेर त्यसलाई समाधान गर्न सक्छौँ। हिजो हामीले एकताबद्ध गर्न सकौँ भने आज एकता बन्न सकिन्न भनेर निष्कर्ष निकाल्न सकिन्न। हिजो फुटेको पार्टी जुट्यो, आजभन्दा 60-65 वर्ष पहिले पनि पार्टी फुट्यो, फेरि जुट्यो। हामीले एकता गर्दाखेरि 75 साल जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीच एकता हुँदा हाम्रो तर्फबाट 46औं एकता हो। 46औं एकीकरणबाट नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। त्यो 46 मध्ये 45वटा सबभन्दा सुरुको गठबन्धन बाहेक 45वटा एकीकरणमा म संलग्न छु। मैले एकीकरण गर्ने सम्बन्धमा धेरै अनुभव प्राप्त गरेको छु, पार्टी निर्माण गर्ने सम्बन्धमा धेरै अनुभव प्राप्त गरेको छु। र मेरो दावा के छ भने कम्युनिस्ट पार्टी निर्माणमा यसरी काम गर्ने 10-12 जनामा म पर्छु। त्यसबाट आज मैले फेरि अठोट सङ्कल्प प्रतिबद्धता व्यक्त गर्दै पार्टी पुनर्गठन गर्ने महाअभियानमा जुटेको छु। यो पुनर्गठनको निम्ति हाम्रो पार्टी अहिले हामीले जुन अगाडि सारेका छौँ नेकपा एकता राष्ट्रिय अभियान, त्यो त्यसले एउटा शक्तिका साथ साँच्चीकै हामीले तुरुन्तै पनि एकता गर्न सक्छौँ, कार्यगत एकता गर्न सक्छौँ। त्यसो भएन भने छिटै नै हामीले त्यस्तो किसिमको पार्टी निर्माण गर्नेछौँ, एकताबद्ध भएको पार्टी जसले नेपालको विकास, समृद्धि र उच्च स्तरको संस्कृतिले युक्त नेपाली समाज निर्माण गर्नको निम्ति हामीलाई सफलता मिल्नेछ।
नमस्ते, म अमृत ढकाल। सबैभन्दा पहिला त तपाईँलाई शुभकामना छ, नेपालका कम्युनिस्ट पार्टीहरूलाई फेरि चिट एक गर्नुहोस्। तर यो भन्दै गर्दा तपाईँलाई एउटा आरोप आउने गर्छ, तपाईँले अहिले नेकपा अभियान भन्दै हिँड्नुभएको छ, तर जति बेला नेकपा थियो त्यति बेला तपाईँलाई प्रधानमन्त्री चाहिएका कारणले गर्दाखेरि त कहिले चाहिँ कुन निर्वाचन क्षेत्रमा जानुपर्ने, कहिले राष्ट्रिय सभामा जानुपर्ने, त्यही कारणले गर्दाखेरि नेकपा विभाजन भएको र नेकपा विभाजनको प्रमुख कारण नै वामदेव गौतम भएको भनेर तपाईँलाई एउटा आरोप लागेको छ। एउटा त्यो कुरा पुष्टि गरिदिनुहोस्। अर्को भनेको तपाईँले जुन यो पार्टी आजबाट सुरु गर्नुभएको छ, यो पार्टी पनि कहीँ न कहीँ भोलिका लागि प्रधानमन्त्रीको बार्गेनिङका लागि रहेको भनेर पनि मान्छेहरू टिप्पणी गरेका छन्, यो कुरा पनि पुष्टि गरिदिनुहोस्।
मैले पार्टी विभाजन गरेको होइन, पार्टी विभाजनको मैले एउटा हिस्सा स्वीकार गर्छु, किनकि त्यो पार्टीको नेतृत्व केन्द्रका रूपमा रहेको सचिवालयको म वरिष्ठ सदस्य थिएँ। मैले त्यहाँ ठिक बेठिक छुट्याएर निष्पक्ष तरिकाले मैले कहिले प्रधानमन्त्री अध्यक्ष कामरेड केपी ओलीको आलोचना गर्थेँ, कहिले पार्टी अध्यक्ष कामरेड पुष्पकमल दाहाल प्रचण्डको आलोचना गर्थेँ, कहिले अरू मूल्याङ्कन गर्थेँ। र मैले जुन आलोचना गर्थेँ त्यो तथ्यमा आधारित हुन्थ्यो र उहाँहरूले मान्नु पर्दथ्यो। र त्यस्तो अवस्थामा मैले जम्मा के गरेँ भनेदेखि बाहिर हाम्रो पार्टी छ, बाहिरबाट हेर्दाखेरि त भित्रबाट हाम्रो पार्टी छैनको अवस्थामा पुग्दैछ।
त्यसबाट यसलाई अरू बढी सक्रिय बनाउनको निम्ति केही गरौँ, यस्ता सुझावहरू चाहिँ मैले दिने गर्थेँ। अनि त्यसकै दौरानमा हाम्रो सचिवालयभित्र 5 जनाको एउटा गठबन्धन बन्यो, कमरेड प्रचण्ड अध्यक्षको नेतृत्वमा। म त्यसमा सामेल भएँ। तर पार्टी विभाजन हुन्छ कि भन्ने जुन दिन मलाई लाग्यो त्यसै दिनदेखि त्यो गठबन्धनबाट म अलग भएँ। अब मैले गल्ती गरेकै छैन, पार्टी फुट्नमा मेरो कुनै भूमिका नै छैन भनेर मैले भन्दैन, मेरो छ। मैले अन्तर्पार्टी सङ्घर्ष व्यवस्थित गर्नुपर्छ, लिखित रूपमा अगाडि सार्नुपर्छ भनेर मैले पहिलोपटक भनेको हुँ। तर त्यस्ता लिखित रूपमा अगाडि सारेका पार्टी अन्तर सङ्घर्षका दस्तावेजहरूलाई पार्टी विभाजनका हतियार बनाउनको निम्ति मैले प्रयोग गर्नको निम्ति कहिले पनि भनिनँ। त्यो त पार्टीभित्रै थियो। यो वा त्यो पक्षका गल्ती कमजोरीहरूको सम्बन्धमा छलफल गर्नुपर्छ, छलफल गरेर समाधान गर्नुपर्छ, समाधान निस्कन्छ।
यसैबीच वामदेव गौतमले नयाँ पार्टी घोषणा गरेको विषयलाई वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले राजनीतिमा थापेको च्याखे भनी टिप्पणी गरेका छन्। आजको प्रेस डटकमसँगको भिडियो अन्तर्वार्ताका क्रममा उनले गौतम भ्रष्ट प्रवृत्तिको नेता भएको र उनले चीनको इसारामा राजनीतिक च्याखे थापेको दावी गरेका हुन्।
अहिले चाइनिजले वाम गठबन्धन गरेर नेपाली काङ्ग्रेसलाई सत्ताबाट हटाउने, नेपाली काङ्ग्रेस सत्तामा रहिरह्यो भने नेपालमा कुनै न कुनै रूपमा अमेरिकन सेना यसले ल्याउन दिन्छ, त्यसलाई रोक्नका लागि वाम गठबन्धन गराउने चर्चा विभिन्न सञ्चार माध्यममा आइरहेको छ। र परराष्ट्र मन्त्रालयको विज्ञले प्रचण्डसँग पनि कुरो गरौँ, त्यसपछि केपी शर्मासँग कुरो गरौँ भन्ने कुरो सार्वजनिक आइरहेको छ। अब अहिले यही मौकामा उनले अब भोलि चाइनिजको नेतृत्वमा वाम गठबन्धन फेरि हुने भयो, वाम पार्टी एक हुने भए अथवा गठबन्धन रूपमा एक हुने भए भने अब आफूले पनि एउटा पार्टी खोलेन भन्दै त त्यसको श्रेय पाइँदैन, त्यहाँ घुस्रिन पाइँदैन। त्यो घुस्रिने प्रयोजनको लागि सायद चाइनिजकै इसारामा तिमी पनि एउटा यस्तो पार्टी खोलिराख अनि हाम्रो निर्देशन बमोजिम वाम गठबन्धन गराउँदाखेरि तिम्रो पनि यसमा चाहिँ भाग आउन सक्छ। अहिले तिमी स्वतन्त्र बसिराख्दाखेरि त त्यो वाम गठबन्धनभित्र तिमी छिर्दैनौ र अहिले उनका छोरा जम्मै चाहिँ चाइनिजकै काम गरिराखेका छन् भन्ने म सुन्छु। त्यही निर्देशन बमोजिम वाम गठबन्धन चाइनिजले बनाइदिने भयो। चाइनिजले वाम गठबन्धन बनाउँदा मैले पनि एउटा चाहिँ पार्टीको नाम लिएर आएँ भने अनि चाहिँ ती वाम गठबन्धन हुँदाखेरि मेरो पनि त्यहाँ भाग लाग्छ, 2 4 5 सिट मैले पनि पाउन सक्छु भन्ने मनसुवाले उनले के हो भने 12-13 गते यिनले कति 12 गते कि अहिले राष्ट्रिय भेला बनाए, आज तुरुन्त चाहिँ पार्टी घोषणा गरे र आज उनको भनाइ हेर्दा चाँडोभन्दा चाँडो वाम गठबन्धन हुन्छ, वाम गठबन्धन म बनाउँछु। अहिलेसम्म चाहिँ 48 कि 58 चोटि वाम फुटिसके, त्यो फुटेको वाम चाहिँ मैले 56 चोटि त वाम मिलाउने काम मैले गरेँ भनेर चाइनिजको इसारामा वाम गठबन्धन बनाउने, त्यो गठबन्धन बनाउँदा आफू पनि त्यहाँ छिरेर फेरि राष्ट्र लुट्ने ठाउँमा पुग्नका लागि यो चाइनिजको इसारा बमोजिम र वाम गठबन्धन बनेको अवस्थामा आफ्नो पनि त्यहाँ श्रेय हुन्छ, आफूले पनि भाग पाइन्छ र त्यो भाग दाबी गर्नका लागि यिनले चाहिँ के हो भने चाइनिज इसारामा पार्टी खोले।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एसपीपीमा सहभागी हुने तत्कालीन प्रधान सेनापतिले लेखेको पत्रमा मिति संशोधन गरिएको दावी गरेका छन्। उनले फेक पत्र नभई ओरिजिनल पत्र सार्वजनिक गर्न सरकार र अमेरिकी दूतावासलाई चुनौती समेत दिएका छन्। राजधानीमा मंगलबार आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले केही दिन अघि सार्वजनिक भएको उक्त पत्रमाथि प्रश्न उठाएका हुन्। उनले आफू प्रधानमन्त्री हुनुअघि नै एसपीपी सम्बन्धी सम्झौता भएको र आफ्नो बदनाम गर्नका लागि अमेरिकी दूतावासले काम गरेको आरोप लगाए। आफूलाई मुस्न मिति नै केरमेट गरेको उनको जिकिर रहेको छ।
एकजना नेताले पटक पटक भनिराखेका छन्, यो केपी ओलीको समयमा एसपीपी अथवा स्टेट पार्टनरसिप प्रोग्राम केपी ओलीको समयमा ल्याएको थियो। अन्तर्राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्, राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्। केपी ओलीको समयमा ल्याएको थियो, अहिले मैले भूमिका खेलेर मैले रोकाएँ भनेर योभन्दा बढ्ता ढाँट कुरो, योभन्दा बढ्ता फट्याङ के हुन्छ? वास्तवमा गल्ती भयो भने गल्ती भयो भन्दा भइहाल्छ, गल्ती हुन सक्छ, त्यो स्वीकार्न पाइन्छ, सकिन्छ। एसपीपीको बारेमा म साथीहरूलाई प्रसङ्गवश कुरा आइहाल्यो राष्ट्रियताको सवालमा। राष्ट्रियता भन्ने चिज तमासा गर्ने चिज, हाउभाउ गर्ने चिज, नखरा पार्ने चिज, अभिनय गर्ने चिज, झुक्क्याउने चिज, धोका दिने चिज होइन। राष्ट्रियता भनेको आफ्नो देश, आफ्नो भूगोल, आफ्नो राष्ट्र, आफ्नो राष्ट्रियता, आफ्नो जनता, आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो समाज, भूगोलदेखि समाजसम्म का सम्पूर्ण पक्षहरूको समग्र हितमा तलमाथि पर्न नपाओस्, त्यसको अस्तित्वको रक्षादेखि लिएर हितको रक्षा सुरक्षासम्मका सबै कुराहरू हुन पाउन् भन्ने कुरा हो। एमसीसी शेरबहादुर देउवा र पुष्पकमल दाहाल भएर सम्झौता गर्नुभयो, उहाँहरूले नै पास गर्नुभयो, अरूको बारेमा त चर्चै गर्नु परेन नि, स्पष्टै छ। उहाँहरूले सम्झौता गर्नुभयो, उहाँहरूले पास गर्नुभयो। बिचमा एउटा वातावरण यस्तो बिगार्नुभयो, उदमसँग बिगार्नुभयो, किन त्यत्रो हल्ला खल्ला गरेर किन उफ्रिनु परेको थियो, किन सडक भत्काउनु परेको थियो, किन प्रहरीसँग झडप गर्नु परेको थियो, किन बाटामा हिँड्ने मान्छेलाई ढुङ्गा हान्नु परेको थियो? सबभन्दा बढी त माओवादीले गर्यो नि त्यो कुरा, प्रचण्डको निर्देशनमा गरे नि मान्छेले त्यो कुरा, किन गर्नु परेको थियो? अरू अघि पछि छोडिदियो। अस्ति सेप्टेम्बर 29मा एमसीसीलाई पत्र लेख्ने प्रधानमन्त्री र प्रचण्डले एमसीसीलाई अस्ति सेप्टेम्बर 29मा 4-5 महिनाको समय देऊ, सरकारी खर्चमा मान्छेलाई लटपट्याएर हामी पास गराउँछौँ, त्यही छ त लेख्या त। सरकारी खर्चमा सबैलाई लटपट्याएर पत्रकार सत्रकारलाई पनि किनकान गरेर सबै लटपट्याएर हामी पास गराउँछौँ भन्ने लेखा छ त्यो पत्रमा। पढ्नुभयो होला यहाँहरूले। शब्दानुवाद नभएर मेरो कुरामा भावानुवाद भएको हुनसक्छ।